नमस्कार साथीहरू, आज 2081 कार्तिक महिनाको 28 गते नोभेम्बर 13 तारिक 14 अङ्कले बजार झरेको छ। नेप्से इन्डेक्स 2734मा आइपुगेको छ र हिजो पनि बजार गिरावट भएको थियो, आज पनि बजार झरेको छ। र अब लगातार दुई दिन झऱ्यो भन्ने बित्तिकै अब करेक्सनको जुन बजारले निम्ता दिएको थियो त्यो बजारले स्वीकार गरेको देख्न सकिन्छ। अबको हाम्रो एनालिसिस चाहिँ यो गिरावटको शक्ति मापन गर्ने होइन, अनि यहाँबाट चाहिँ कुनै डिसिजन मेकिङ प्रोसेसमा अलिकति हामीले केही क्लुहरू पाउने हो। यो झराइमा कतिको शक्ति छ, आजको यो भिडियो को केन्द्रबिन्दुमा रहेको पोइन्ट यही हो। अनि आजको झराइपछि केही पोर्टफोलियोमा हाम्रो एक्सनहरू चेन्ज गर्नुपर्ने देखिन्छ देखिँदैन भन्ने कुराका सन्दर्भमा पनि आफ्नो तर्फबाट राय विचार राख्नेछु। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि मङ्सिर 1 अर्थात् नोभेम्बर 16बाट मेरो नयाँ क्लास हुँदैछ बेलुका 8 बजेदेखिको। फन्डामेन्टल र टेक्निकलको कम्बो क्लास हो, जुमबाट हुन्छ, 12 दिनको कोर्स हो, 1.5 घन्टाको दरले हुन्छ, 3000 फी हो यसको। यदि लिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क गर्नुहोला या स्क्रिन पज गरेर मैले पेमेन्ट मेथड पनि राखिदिएको छु, पेमेन्ट सिधै गरेर मलाई स्क्रिनसट र जिमेल आइडी टिपाउन पनि सक्नुहुन्छ। यो जानकारीपछि अब लागौँ आजको विषयवस्तुतिरै। आजको डेली एक्टिभिटिज निहाल्ने हो भने 7 अर्ब 91 करोड झन्डै 8 अर्बको कारोबार भएको छ। 1 करोड 53 लाख किताको कारोबार भएको देखियो। आजको इन्ट्राडे त्यस्तो धेरै कम्पिटिटिभ पनि छैन। एकचोटि बजारले चाहिँ 11:45 बजे चाहिँ झन्डै झन्डै त्यो गिरावट रिभर्सल भएर माथि जान खोजिसकेको थियो, तर पछि भने बजार नेगेटिभ नै भयो। 2734मा आएर बल्ल थामिएको छ र यो 2728को लेभललाई पनि बजारले बिचमा टेस्ट गर्यो, डबल बटम लगाएर बजार सुधार भएर माथि चाहिँ गएको छ। भोलिको बजारको लागि एउटा डबल बटमको एउटा ब्याकअप चाहिँ बसेको छ है। यहाँ चाहिँ आज जुन गिरावट भएको छ त्यो 2729मा गएर टुङ्ग्यो, फेरि पनि 2728मा गएर टुङ्ग्यो। यो चाहिँ 1:45 बजेको कुरा। अनि डब्लु आकारको रूपरेखा चाहिँ देखाएर बन्द भएको छ, तर 2738को जुन नेकलाइन चाहिँ ब्रेक भएर कन्फर्मेसन प्राप्त हुनु पर्यो। 79वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 138वटा कम्पनीका लगानीकर्ताहरूले भने आज गुमाएका छन्। सब इन्डेक्सहरू यदि हेर्नुहुन्छ भने उपसमूहहरूको अवस्था एकचोटि निहालौँ। आज डेभलपमेन्ट ब्याङ्क 1.42ले बढेको छ, फाइनेन्स हिजो आज राम्रो बढेको छ, हाइड्रो पावर पनि बढेको छ, अनि म्युचुअल फन्ड पनि बढेको छ। आज यो चारवटा सेक्टर आज हरियो भयो भने अर्को large cap sector commercial bank 1%ले झर्दा बजार आज हरियो हुन सकेन, आज रातो भयो। नत्र लार्ज क्याप हाइड्रोले पनि सहयोग गर्न थालेको छ, फाइनेन्स बजारको लिडरको रूपमै रहेको छ, तर लार्ज पर्सेन्टेजको हिसाबले मात्रै लिडर छ अनि समग्र नेप्सेलाई नै इम्प्याक्ट पार्न सक्ने अलिकति छैन। त्यो हिसाबले चाहिँ आज हामीले रातो देख्नु पर्यो, नत्र हिजोको भन्दा आजको बजार केही सुधारात्मक चाहिँ छ, फाइनेन्समा पनि छ, अर्को लार्ज क्याप सेक्टर हाइड्रोमा पनि छ होइन। अनि कमर्सियल ब्याङ्क आज 1.37ले झऱ्यो, त्यस्तै यता माइक्रो फाइनेन्स पनि हरियो हुन सकेन। अरू इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स, त्यस्तै यो नन लाइफ 1%भन्दा बढीले झर्दा बजार रातो हुन गएको देखिन्छ। एसएपिटिबिएल, एसएचएलबी, मकर जितुमाया, पिएफएल, एसएफसिएल टप गेनरमा छन्। टप लुजर्समा चाहिँ केबिएसएस, समाज, एनएलजी, बिपिसिएल, जेएफएल, पिएफएल, एसएपिटिबिएल अनि एसएफसिएल र पिएससिएलको टर्नओभर धेरै छ। 77,000 ट्रान्जेक्सन भयो, 308वटा स्क्रिप्टको कारोबार भएको छ। आजको बजारपछि 43 खर्ब 54 अर्बको मार्केट क्याप बजारले कायम गरेको देख्न सकिन्छ। यति कुरा भनिसकेपछि अब लागौँ टेक्निकल एनालिसिसतिर लागौँ। यहाँ दुईटा एउटा हायर प्राइस रिजेक्टको क्यान्डल बनेको थियो, यो भनेको करेक्सनको निम्ता भयो र बजारले चाहिँ यो स्वीकार गरेको देख्न सकिन्छ। अब यो करेक्सन त भयो, ठ्याक्कै रेसिस्टेन्स लेभलमै भयो, जुन योभन्दा अगाडि पनि दुई पटकसम्म एकचोटि हायर प्राइस रिजेक्ट भएको हो होइन।
अब यो फेजमा चाहिँ यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नको अवस्था चाहिँ के होला त भन्ने कुरा छ। यहाँ एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनेको छ, यहाँ एउटा डब्लु आकार बनेको छ। यो ब्रेकआउट पछिको नतिजा त तपाईँले अब एकदम राम्रो हुन्छ भनेर एक्सपेक्ट गर्न सक्नुहुन्छ, तर ब्रेकआउटै नहुने हो कि अथवा यही एसेन्डिङ ट्रायङ्गलको पनि लोवर ब्रेकआउट भयो भने के होला भन्ने कुरा चाहिँ अब एनालिसिस गरौँ। इमिडिएट सपोर्ट बजारले यो ट्रेन्ड लाइनमा लिन सक्छ। योभन्दा अगाडि यहाँ सपोर्ट लियो, त्यो त्यसपछि यहाँ सपोर्ट लियो, लगातार 3 दिनको गिरावट हामीले त्यहाँ देखेर राम्रो वृद्धि भएको थियो होइन। भनेपछि हाम्रो अब एउटा यहाँ 2718मा बजारले दिएको रेस्पोन्सको आधारमा हामी लगानीकर्ताको डिसिजन चाहिँ जज गर्छौँ। यहाँ एउटा ठुलो डबल बटम पनि लागेको छ। अब यसलाई हायर लो भने पनि भयो, अनि त्यसपछि यसलाई एसेन्डिङ ट्रायङ्गल प्याटर्न भने पनि भयो होइन। अनि यसलाई चाहिँ अब यो के अरे सानो एउटा डब्लु आकार पनि यहाँ हामी देख्न सक्छौँ। डो थ्योरी अनुसार हायर लो बनेको छ, अनि एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनेको छ, डबल बटम बनेको छ, बुलिस प्याटर्न छ तल, तर भ्यालिड हुन सकेको छैन। नेकलाइनमा बजारले चुनौती खेपिराखेको छ र एउटा कुरा चाहिँ त्यो प्राय त्यस्तो हुन्छ पनि। अझ इभन कहिलेकाहीँ त के हुन्छ भन्दा यो ब्रेकआउट भएपछि पनि रिटेस्ट गर्न फेरि नेकलाइनमा आउँछ होइन। यो यस्तो बेलामा चाहिँ लगभग एकचोटि झुक्क्याउँछ बजारले। मलाई लाग्छ कि यो जुन हिजो र आजको 2 दिनको गिरावटले अब अहिले तत्कालको लागि यो ट्रेन्ड लाइनको सपोर्ट एउटा छँदैछ, अघि नै मैले जो देखाएँ। त्योभन्दा बाहेक अब प्राइस एक्सनको यो अघि नैको डाइनामिक भयो, यो चाहिँ एउटा होरिजेन्टल भयो। यो होरिजेन्टल सपोर्ट अर्को 2700 2672को रहेको छ। अब इन्डिकेटरहरू पनि निहाल्ने हो भने हामीले अब आरएसआई इन्डिकेटर हेर्ने हो भने बुलिसमा छ। हामी आरएसआई इन्डिकेटरमा बुलिस देख्न सक्छौँ, 50 भन्दा माथि छ। आजको गिरावटपछि एमएसिडीमा केही सङ्कुचन आएको छ होइन, यहाँ देख्न सक्नुहुन्छ। तर स्टिल बाई सिग्नल जुन कहिले आएको थियो 2580मा आएको बाई सिग्नल अझै पनि भ्यालिड छ र योभन्दा अगाडि अक्टोबरको अन्तिम सातामा बनेको हुक पनि अझैसम्म भ्यालिड छ। बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा टच गरेर बजार फर्केको छ। अब मिडिल ब्यान्डमा हामी सपोर्ट लिन सक्छौँ। लगभग मिडिल ब्यान्ड भनेको 2687 2700को लेभल रहन सक्छ। अब आवरली टाइम फ्रेममा बजारको विश्लेषण गरौँ। आवरली टाइम फ्रेम भनेको के हो भन्दाखेरि हामीले एकदम सर्ट टाइम फ्रेममा बजारको विश्लेषण गर्ने हो। यहाँ हेर्न सक्नुहुन्छ आवरली टाइम फ्रेममा हामीले जुन हिजो एनालिसिस गरेको कुरा लगभग भ्यालिड देखिन्छ। बोलिङ्गर ब्यान्डमा टच भयो, त्यसपछि बजारले पोजिटिभ क्यान्डल बनाएर अन्तिम आवरमा बजार सम्हालिएर बजार बन्द भएको छ। 1 2 3 4 5 6 घन्टाको लगातारको गिरावटपछि पहिलो पटक बुलिस क्यान्डल देखाएको छ। यो एउटा राम्रो प्याटर्नभित्र पर्छ। अब हामीले डेली टाइम फ्रेममै फर्किन्छु। एकचोटि म यो यसलाई हटाएर हाइकिनासी क्यान्डललाई पनि निहाल्न चाहन्छु। अब हाइकिनासी प्याटर्न हेर्ने हो भने चाहिँ लगातार रूपमा चाहिँ यो ग्रिन क्यान्डल नै बनेको छ होइन। यसको अर्थ के हो भन्दा एभरेजमा बजार नेगेटिभ चाहिँ भएको छैन है। हामीले अब जति हेरे पनि बजारले बटम लगाएको हो, अर्को एउटा बटम लगाएको हो 2621मा, त्यसपछि नेकलाइनमा चुनौती चाहिँ आएको हो। तथापि एभरेजमा है यो फेरि हाइकेनासीको यो हाई लो क्लोज हिसाब गर्ने तरिका अर्कै हुन्छ। जहिले पनि हिजोको ठ्याक्कै क्यान्डलको बिचबाट ओपन हुन्छ, 11 बजे जतिसुकै ओपन होस्, अनि त्यसपछि क्यान्डलको कलर पनि त्यही अनुसार तय हुन्छ। यसले के भन्छ भन्दा एभरेज भ्यालुमा चाहिँ कमी आएको छैन, बजारको एभरेज मोमेन्टम सुधारात्मक छ भन्ने देखिन्छ। यो पछि अब हामीले अब स्टार्टिङमा हामीले उठान गरेको विषयमातिर जाउँ, यो गिरावटमा कतिको शक्ति छ त भन्ने कुरा। अब म चाहिँ अब लामो समयदेखि लगभग 1.5 वर्षदेखि नै बुलिस हो होइन। मेरो मन्थली टाइम फ्रेमको सेन्सले लगभग त्यही नै भन्छ, प्राइस एक्सनको सेन्सले त्यही भन्छ। मेरो फेरि यसमा धेरै जटिल बुझाइ केही पनि छैन। सामान्य बजार बढ्यो बुल भयो, बजार घट्यो बियर भयो।
यहाँसम्म त हामीलाई बियर कहाँ जान्छ थाहा थिएन, तर बजार साइडवेजमा गएपछि सेलरहरू सकिएछन् भन्ने कुरा पत्ता लाग्यो। फेरि साइडवेजको यो कन्सोलिडेटेड पिरियड ब्रेक गरेपछि हामीले प्राप्त गऱ्यौँ ए एग्रेसिभ बायर आए है भन्ने कुराको जानकारी। अनि त्यहाँ जब यो नेक रेसिस्टेन्स ब्रेक गर्यो, जब यो ट्रेन्ड लाइन ब्रेक गर्यो, जब यहाँ एमएसिडीमा लामो डाइभर्जेन्स देखा पर्यो, यो बेलादेखि नै म चाहिँ बुलिस हो। अब सधैँ बुलिसको स्टार्टिङ चाहिँ म भन्दिनँ, बुलिस भएर पनि एउटा ट्रेडिङ अपर्च्युनिटी गइ पनि सक्यो, अर्को एउटा बाइङ मोमेन्टम आयो होइन। भनेपछि बुलिस मार्केटमा चाहिँ अब गिरावटहरूमा शक्ति कम हुन्छ है। अब बुलिस नै स्टार्टिङ भएर म्याच्योर भएको छैन, बियरको कुरा गर्ने बेला भएको छैन। मेरो हिसाबले गिरावटमा, बुलिस मार्केटको गिरावटमा खास शक्ति हुँदैन। करेक्सनको निम्तालाई बजारले स्वीकार गर्छ, तर त्यो बाइङ अवसर हुन्छ भन्ने नै हो। त्यसमा मेरो अरू कुनै थपट कुराहरू छैन। अन्तिममा यो मेरो रेगुलर एनालिसिसलाई मैले जोडेँ। अब मौद्रिक नीतिको समीक्षाको कुरा गरौँ। मौद्रिक नीतिको समीक्षा अब आउन लाग्यो। अहिले नै अब हिजो मैले अब फन्डामेन्टल अवस्था, आर्थिक मन्दीको कुराहरू पनि गरेँ होइन। पी रेसियो, पिबी रेसियो हाम्रो नेप्सेमा सूचीकृत कम्पनीहरूको फन्डामेन्टलले अहिले साथ दिइरहेको छैन कि। फर इक्जाम्पल पहिला पहिला लघुवित्तको इपिएस 50 आउँदाखेरि धेरै वर्ष अगाडिको कुरा होइन, 3-4 वर्ष अगाडिसम्म ओहो मात्र 50 भन्ने हुन्थ्यो। अब अहिले लघुवित्तहरूले लाभांश घोषणा गर्दा ए 40-50 त गरिहाल्छ नि टाइपको फिलिङ आउँथ्यो होइन। अब कमर्सियल ब्याङ्कहरूको पनि एभरेज लाभांश दर घटेको अनि त्यो कुराहरू छ। बजारको लागि त्यो मुख्य चुनौती हो। अनि बजारको लागि मात्रै होइन, हाम्रो अर्थतन्त्रको लागि पनि त्यो चुनौती हो कि। मेन फन्डामेन्टल्ली त्यो अलिकति साथ दिन छोडेपछि अलिकति प्राइसलाई स्ट्रगल गर्न परिराखेको छ होइन। भलै कमर्सियल ब्याङ्कहरूको अथवा हाइड्रोको रेट ठिक छ बजारमा, कतिपयको पिबी पनि ठिक छ, कतिपयको पिई पनि ठिक छ, तथापि त्यो जुन रिपोर्टमा पहिलाको ग्रोथ छ त्यो स्लो डाउन हुँदाखेरि अहिलेको बजार अलिकति बुलिसमाथि चुनौती आएको चाहिँ त्यसरी हो होइन। अब यसको अर्थ त हामीले सिधा लिन सक्नु पर्यो नि। यो फेरि अहिले आसन्न मौद्रिक नीतिको समीक्षाले विचार गर्नुपर्छ, किन यो higher high higher low के अरे लोवर लो र लोवर हाईको श्रृङ्खला किन सिडी रेसियोमा ब्रेक भइराखेको छैन? यो त सेयर बजारको भन्दा पनि अर्थतन्त्रको चुनौती होला नि त। मैले यहाँहरूलाई अर्को कुरा पनि भनेको छु, यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि 80को ब्रेकआउट भइसकेपछि, अहिले त 78मा छ, 80को ब्रेकआउट भइसकेपछि र यहाँ डब्लु आकार देखिएपछि त्यो नै सेयर बजारमा किन्ने झन्डै झन्डै अन्तिम अवसर हुनसक्छ होइन। त्यस्तो छ। अब कुन स्टकमा लगानी गर्ने भन्ने कुरा त यी सेक्टरको लिडरले देखाउँछ। सर्ट टर्ममा प्रफिट चाहनुहुन्छ फाइनान्स, हाइड्रो, म्युचुअल फन्डहरूमा छिर्नुहोस्। लङ टर्ममा प्रफिट चाहनुहुन्छ अब कतिपय यहाँबाट पनि निकाल्न सकिएला, कति टप लुजर्सबाट पनि निकाल्न सकिएला। सबैभन्दा घटेको कुन हो, सबैभन्दा बढेको कुन हो त, त्यसले पनि तपाईँलाई सर्ट टर्म, मिड टर्म र लङ टर्ममा अलिकति मद्दत गर्छ है। यहाँ अनलाइन खबरको बिजनेस पेजमा तपाईँले जानुभयो भने यहाँ एउटा सरल तरिकाले एउटा डाटा आउँछ कि, एकदमै सरल, कुनै पनि जटिल डाटै छैन। यहाँ चाहिँ यो टप गेनर र लुजर आउँछ, त्यो पनि डेली, विकली, मन्थली र इयरली बेसिसमा। यति भइसकेपछि हामीलाई के हुन्छ, ए सर्ट टर्मको स्ट्राटेजी बनाउनु पर्ने भए टप गेनरबाट लिनु पर्यो होइन, डेली विकली टाइम फ्रेमबाट, मिड टर्मको लागि विकली। अब होइन सस्तो किन्न चाहन्छु, घटेको बेलामा किन्न चाहन्छु भने लुजर्सबाट लिनु पर्यो। तर तपाईँलाई एउटा लुजर्सबाट लिँदा के हुन्छ, ढिलो रिजल्ट आउँछ। त्यसै त्यो लुजरमा पर्या त होइन नि त, मान्छेले नकिनेर हो नि। तर तपाईँ क्राउडभन्दा बाहिर जान चाहनुहुन्छ नि, त क्राउडभन्दा बाहिर गएपछि रिजल्ट अलिकति स्लो आउँछ, त्यता हेर्नु होला है। अब यति भन्दै यो आजको भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।